सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा न्यानो अभिवादन। जय मसीह। प्रभुलाई धन्यवाद आजको दिनको लागि। क्रिसमसको माहौल र रौनक हामीमा छाइसकेको छ अनि क्रिसमस आउन अब धेरै दिन बाँकी छैन। यो शनिबार हामी क्रिसमसलाई हर्षोल्लासका साथ मनाउँदैछौँ। प्रभु येशू ख्रीष्टको जन्म, उहाँले लिनुभएको मानव अवतार र परमेश्वरको प्रेमको प्रकटीकरण, जुन प्रभु येशूले स्वर्गबाट यस पृथ्वीमा मानवको शरीर धारण गर्नुभयो र साँच्चै नै उहाँले परमेश्वरको उपस्थिति हाम्रो माझमा आभास र अनुभव गराउनुभयो। त्यसैले हामी उहाँलाई इमानुएल भन्दछौँ। अनि यो क्रिसमसको बारेमा केही कुराहरू तपाईहरुसँग सेयर गर्न मन लाग्यो मलाई। अनि क्रिसमसको बारेमा धेरै भविष्यवाणीहरू छन् अनि ती भविष्यवाणीहरूको बारेमा मलाई हेर्न मन लाग्यो। अनि हामी क्रिसमस भन्नासाथ एकैचोटि हामी मत्ती, मर्कुस, लुकातिर जान्छौँ, तर येशू ख्रीष्ट आउनु हुँदैछ भन्ने कुरा अगाडिदेखि नै परमेश्वरले आफ्नो पवित्र धर्मशास्त्रमा अगमबानी गरिदिनु भएको थियो आफ्ना जनहरू मार्फत। अनि त्यही कुरालाई छोटकरीमा हेर्न गइरहेको छु। विशेष गरी आज हामी यो उत्पत्तिको 3 अध्यायको 16 पदबाट हेर्नेछौँ। अनि यहाँ हामीलाई थाहा छ सन्दर्भ, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। तर मानिसले पाप गरेको कारण, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण, करार भङ्ग गरेको कारण मानिसको पतन भयो। मानिस पापमा फसे र परमेश्वरको श्राप स्वरूप मानिसलाई बगैँचाबाट लगाडियो र त्यो पतन पश्चात परमेश्वरले यहाँ उत्पत्ति 3:15 यसरी बोल्नु भएको कुरा हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ उत्पत्ति 3:15, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। लाई प्रोटो इभ्याङ्गेलियम भनिन्छ। प्रोटो इभ्याङ्गेलियम भनेको पहिलो सुसमाचार भनिएको हो। अनि यो पहिलो सुसमाचार यस कारणले भयो किनभने पाप पश्चात, मानिस पापमा पतन भए पश्चात नै परमेश्वरले यहाँ एउटा महान प्रतिज्ञा गर्नुभएको छ, जुन प्रतिज्ञा सारा संसारको निम्ति थियो। अनि यो पापमा पतित संसार र पापले ग्रस्त मानिसहरूलाई बचाउनको निम्ति एउटा आशाको किरण परमेश्वरले ऊ बेलामा नै दिनुभएको थियो। अर्को शब्दमा भन्नुपर्दा उत्पत्ति 3:16 मिनिएचर गस्पल भन्दछ, अर्थात् सम्पूर्ण सुसमाचारको सारांशित रूप, अर्थात् एकदमै सानो रूप। अनि यहाँ हामीले देख्दछौँ कि यहाँ परमेश्वरले जुन मुक्तिको कथामा पहिलो मिरमिरे येशू ख्रीष्टको आगमनको बारेमा यो महान भविष्यवाणी थियो। अनि यो भविष्यवाणीलाई परमेश्वरको पहिलो अर्थात् आमा भविष्यवाणी भनेर भन्दछ, किनभने यही भविष्यवाणीको आधारमा पछि येशू ख्रीष्टको बारेमा भविष्यवाणीहरू आधारित छन्। यो यति महत्त्वपूर्ण छ, यो पदले यति महत्त्व बोकेको छ। अनि हामीलाई थाहा छ यो परमेश्वरले दिनुभएको श्राप थियो। यहाँ स्त्री र सर्पको बीचमा दुश्मनीको कुरा गरिएको छ।
तेरो र स्त्रीको बीचमा भनेको, तेरो भनेको सर्प हो यहाँ, दुष्ट शैतान, र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। यहाँ हामीले तीनटा युद्धहरूको बारेमा पाउँदछौँ। पहिलो युद्ध भनेको स्त्री र शैतानको बारेमा अदनको बगैँचामा कि त्यो दुश्मनी त्यहाँबाट छेडिएको थियो। दोस्रो युद्ध भनेको स्त्रीको सन्तान र सर्पको सन्तान बीचमा द्वन्द्व हुनेछ। र तेस्रो युद्ध भनेको यो युद्धले एउटा निर्णायक रूप लिनेछ, जसमा स्त्रीको सन्तान विजय हुनेछ, स्त्रीको सन्तानले सर्पको शिर कुच्याउनेछ, सर्पले स्त्रीको सन्तानको कुर्कुचा डस्नेछ। अनि यो यति महत्त्वपूर्ण छ, तपाईँले यो विशेष गरी दोस्रो र तेस्रोलाई एकदमै महत्त्व बोकेको हामीले पाउँछौँ। स्त्री र शैतानको बीचमा त्यो बेला युद्ध थियो, त्यहाँदेखि दुश्मनी भयो, स्त्री पनि मर्यो, शैतान त मरेन, स्त्री जे होस् मर्यो, त्यो द्वन्द्व चाहिँ त्यहीँ अन्त्य भएको जस्तो देखिन्छ। तर दोस्रो स्त्रीको सन्तान र सर्पको सन्तान बीचको द्वन्द्व चाहिँ चलिरह्यो। अनि यो पुरा बाइबलमा यो युद्ध निर्णायक भूमिका नखेलेसम्म चलि नै रह्यो। कसरी भन्दाखेरि कैन र हाबिल, कैन दुष्ट थियो, आफ्नै भाइलाई मारेको थियो। हाबिलले परमेश्वरमा ग्रहणयोग्य बलिदान चढाए र हाबिललाई कैनले मारे। अर्थात् हेर्नुहोस्, स्त्रीको सन्तान र शैतानको सन्तान अर्थात् सर्पको सन्तान त्यहीँबाट नै देख्दछौँ। अर्थात् कैनको सन्तान शैतानको सन्तान हो, हाबिलको सन्तान अर्थात् हाबिल पछि परमेश्वरले सेत दिनुभयो हाबिलको सट्टामा। सेतको वंश चाहिँ धर्मी वंश र कैनको वंश चाहिँ दुष्ट वंश, र यो दुवै बीच चाहिँ एकदमै सङ्घर्ष, युद्ध र आत्मिक युद्ध, शारीरिक युद्ध चलि नै रहेको थियो। त्यही भएर सेतको वंशबाट इजरायलीहरू आए, पवित्र जाति आए, र कैनको वंशबाट दुष्ट जातिहरू आए। अनि परमेश्वरले यहाँ एउटा महान प्रतिज्ञा के गर्नुभयो भने त्यो धर्मी वंशबाट अर्थात् सेतको वंशबाट एकजना यस्तो योद्धा निस्किनेछ, एकजना यस्तो च्याम्पियन निस्किनेछ, एउटा यस्तो विजय महारथी निस्किनेछ जसले स्त्रीको सन्तान भएर जन्मिनेछ र त्यसले सर्पको सन्तानको शिर कुच्याउनेछ। अब हेर्नु, एकदमै इन्ट्रेस्टिङ के हो भने स्त्रीको सन्तान र सर्पको सन्तान चाहिँ बढी नै रहे, फैलिँदै गए र त्यहाँबाट एकजना मुख्य व्यक्तित्व आउँछ भनेर, आउनेछ भनेर यहाँ भविष्यवाणी गरिएको छ। अनि उहाँ कोही नभएर हाम्रा प्रभु येशू क्रिस्ट हुनुहुन्छ। भनेपछि येशू क्रिस्टको जन्म हामीले उत्पत्ति अर्थात् बाइबलको धर्मशास्त्रको सुरुकै पुस्तकमा हामीले पाउँछौँ, किनभने येशू क्रिस्ट स्त्रीबाट जन्मिनु भयो, कन्याबाट जन्मिनु भयो। हेर, कन्या गर्भवती हुनेछ, त्यसले एउटा बालक जन्माउनेछ, त्यसको नाम इमानुएल राखिनेछ, जसको मतलब परमेश्वर हामीहरूसँग। त्यही हो क्रिसमस मेसेज। तर योभन्दा अर्को महत्त्वपूर्ण के हो भने कैनको वंशबाट पनि, त्यो दुष्ट जातिबाट पनि एकजना आए है, अर्थात् एकजना आए भनेपछि त्यहाँ चाहिँ अब त्यो चाहिँ शैतान भन्छ हैन, मुख्य शैतान। अब हैन, अब यसमा अलि धेरै कठिन कठिन कुराहरू पनि छ, किनभने भोलि अन्तको दिनमा एन्टिक्राइस्ट आउनेछ, एन्टिक्राइस्ट चाहिँ मान्छे नै हुनेछ, त्यो शैतानको पक्षबाट बोल्नेछ। तर यहाँ चाहिँ शैतान अर्थात् स्त्री र शैतानको जुन दुश्मनी छ त्यो चाहिँ निर्णायक रूपमा शैतानलाई परास्त गर्न, त्यसको शिर कुच्याउनको निम्ति एकजना महारथी विजय भएर आउनुहुनेछ भनेर यो निर्णायक युद्धलाई टर्मिनेट गर्न अर्थात् यो निर्णायक युद्धलाई अन्त्य गर्नको निम्ति एकजना परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि उहाँ कोही नभएर प्रभु येशू क्रिस्ट हुनुहुन्छ।
अनि अब अभियसली होइन, हामी क्रिसमस भन्नासाथ येशू क्रिस्टको जन्म मात्र सोच्छौँ, तर येशू क्रिस्टको क्रुस बिना क्रिसमस पनि अधुरो छ। यो निर्णायक युद्ध लड्नको निम्ति एकजना व्यक्तित्व स्वर्गबाट ओर्ली आउनुभयो, जो स्त्रीको सन्तान भयो तथा मानवत्व उहाँले धारण गर्नुभयो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँले मानवत्व धारण गर्नुभयो र उहाँले त्यो निर्णायक युद्ध लड्नको निम्ति उहाँ आउनुभयो स्त्रीको सन्तानको रूपमा। अनि यहाँ सन्दर्भ के छ? मान्छे भर्खर पापमा फसेको थियो, हो त्यो पापबाट बचाउनको निम्ति त्यही भन्नुभयो न स्वर्गदूतले योसेफलाई, तिमीले उसको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ, मत्तीको सुसमाचारमा। भनेपछि हामीले यहाँ क्रिसमस सन्देशलाई एकदमै राम्रोसित प्रस्तुत गरेको पाउँछौँ। अनि अझ हेर्ने हो भने जब स्त्रीले हब्बाले जब कैन जन्माइन्, तब हब्बाले के भने, यो मैले परमेश्वरबाट जन्माए भनेर चाहिँ भनेको कुरा। अब तपाईँहरूले हिब्रू त्यहाँ कन्स्ट्रक्ट हिब्रू ग्रामर हेर्नुभयो भने अब त्यतातिर जाने समय छैन, तर विद्वानहरूका अनुसार के भनिएको भने त्यहाँ भले त्यो कैनको बारेमा भनिएको होइन, तर सन्तानको बारेमा, येशू क्रिस्टको बारेमा भनिएको थियो। परमेश्वरको सहायताले मैले एउटा पुत्र जन्माएँ भनेको त्यो चाहिँ जो आउँदै हुनुहुन्छ मसीह, उहाँ चाहिँ मानिस भए तापनि उहाँ कुनै न कुनै रूपमा परमेश्वर हुनुहुनेछ भनेर त्यो बेला नै भविष्यवाणी गरिएको थियो भनेर विद्वानहरूले त्यसरी भनेका छन्। भले अब हब्बालाई धेरै कुरा थाहा थिएन, पुरानो नियमका विश्वासीहरूलाई येशू क्रिस्टको जन्मको बारेमा धेरै कुरा थाहा थिएन जुन अब हामीलाई थाहा छ, तर पनि त्यो मिरमिरे रूपमा येशू क्रिस्टको आगमनलाई पहिला नै त्यो सूचना, पूर्व सूचना गरिएको छ भनेर हामीले यहीँबाट पाउँछौँ हैन। मिरमिरे भनेपछि एक दिन बिहान आउँछ भनेर। त्यसरी नै पुरानो नियममा जति पनि येशू क्रिस्ट मसीह आउने प्रतिज्ञा छ त्यो पुरानो नियममा यो सुरुको पुस्तकमा नै एकदमै मिरमिरे रूपमा हामीले देख्दछौँ। एकजना योद्धा, एकजना च्याम्पियन आउनुहुनेछ भनेर, जसले शैतानको शिर कुच्याउनुहुनेछ र विजय हुनेछ भनेर। भनेपछि हामीले क्रिसमसलाई यसरी पनि हेर्न सक्छौँ कि येशू क्रिस्टको आगमन नै शैतानको दिनको गन्ती, शैतानको दिन चाहिँ अन्त्य हुँदै थियो भन्ने कुरा हामीले त्यहीँबाट देख्दछौँ। किनभने त्यो युद्ध निर्णायक अवस्थामा येशू क्रिस्टले पुर्याउँदै हुनुहुन्थ्यो। भनेपछि क्रिसमस हाम्रो निम्ति विजय थियो। अर्थात् यसरी पनि बुझौँ, पापले गर्दाखेरि जुन पतन भएको मानिसलाई पुनर्स्थापित गर्नको निम्ति येशू क्रिस्ट आउनुभयो। उहाँले मरियमको गर्भबाट जन्मिनुभयो र उहाँले मानव अवतार लिनुभयो ताकि उहाँले हामीलाई फेरि पनि त्यो पापबाट बचाउनको निम्ति र त्यो जुन सम्बन्ध बिग्रिएको थियो त्यो सम्बन्धलाई पुनर्निर्माण गर्न, पुनः स्थापित गर्नको निम्ति उहाँ पठाइनुभयो, परमेश्वरबाट पठाइनुभयो र येशू क्रिस्टले त्यो काम पुरा गर्नुभयो। अब यसमा भन्ने कुराहरू धेरै छन्, तर आजलाई हामी यत्तिकै राख्नेछौँ र भोलि र अर्कोमा म यसरी नै हरेक पुस्तकबाट प्रभु येशू क्रिस्टको जन्मको बारेमा क्रिसमस अगाडिसम्म जति उता भ्याउँछ त्यति उता म गर्ने प्रयास गर्नेछु। र यसरी नै येशू क्रिस्टको जन्मलाई पुरानो नियमका पुस्तकहरूले कसरी प्रस्तुत गरेका छन् र कसरी येशू क्रिस्टको जन्ममा ती सबै अगमबानी भविष्यवाणी पुरा भयो, कसरी ती छाया हुन् पुरानो नियमका अगमबानी प्रतिज्ञाहरू जुन येशू क्रिस्ट आएसँगै वास्तविकतामा परिणत भयो भनेर हामी यो क्रिसमस अगाडिसम्म हामी केही पुस्तकहरूबाट हेर्नेछौँ। हुन्छ, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।